सो हिजोको भिडियोमा चाहिँ हामीले विदाउट एनी ल्याङ्ग्वेज रिक्वायरमेन्ट र कुनै पनि इक्जाम नदिकन हजुरहरूले चाहिँ डेनमार्कको रजिस्टर्ड नर्स बन्न मिल्छ, त्यो पनि विथ डिपेन्डेन्ट र चाइल्ड पनि लान मिल्छ भन्ने कुरा गरेको थियौँ भने आजको यो भिडियोमा चाहिँ के के रिक्वायरमेन्ट हुन्छ भन्ने कुरा बुझौँ है त। सो यदि हजुरहरूले चाहिँ 2019 अथवा त्योभन्दा पछि चाहिँ बिएससी नर्सिङ, बिएनएस नर्सिङ अथवा MSc nursing, MNS nursing pass गर्नुभएको थियो भने चाहिँ हजुरले यसको लागि अप्लाई गर्न इलिजिबल हुनुहुन्छ र हजुरसँग चाहिँ एटलिस्ट 1 इयरको एक्सपिरियन्स चाहिँ हुनुपर्ने हुन्छ। यसको लागि चाहिँ कुनै पनि प्रकारको आइएल्स, पिटिई भन्ने चाहिँ दिनुपर्ने हुँदैन भने हजुरहरूलाई यो भिजामा जानलाई चाहिँ डेनिस ल्याङ्ग्वेज रिक्वायरमेन्ट पनि हुँदैन। कति स्टुडेन्टले चाहिँ आफ्टर जिएनएम नर्सिङ अथवा पिसिएल नर्सिङ, मैले पिबिएससी नर्सिङ 2 इयर्सको नर्सिङ कोर्स गरेको थिएँ, यो नर्सिङले चाहिँ मैले पाउँछु कि पाउँदिनँ भन्ने कुरा राख्नुभएको थियो भने हजुरहरूले त्यो नर्सिङबाट पनि जान पाउनुहुन्छ। सो आफ्टर पिबिएससी पनि यो कोर्स गर्न मिल्छ भने हजुरहरूलाई फर्दर यसको बारेमा केही इन्फर्मेसन चाहिएको छ भने हजुरले स्मार्ट एकाडेमीलाई भिजिट गर्न सक्नुहुन्छ।